साक्षात पूर्ण ब्रह्म परमात्मा सबैको हृदय पटलमा विराजमान श्री युगल स्वरूप राधा कृष्णलाई प्रणाम गर्दै श्री पशुपतिनाथ भगवानलाई हृदयदेखि नमन प्रणाम गर्दै यस व्यासमा रहनुहुने सम्पूर्ण विद्वान मण्डली, यस यज्ञका विशेष संयोजक परम आदरणीय श्री विजय मूर्तिजी महाराज, साथै समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, अहिलेसम्म व्यासमा बसेर प्रवचन गर्नुहुने सम्पूर्ण व्यास गुरुदेवहरू र श्रोतावृन्द भक्तजनमा म यहाँबाट प्रणामको अभिवादन गर्दछु। सबैलाई प्रणाम, सबैले प्रणाम भन्नुहोला, प्रणाम। परमात्माको असीम अनुकम्पाले यो पशुपति कोटी होममा हामी सबै उपस्थित भएर आज अलभ्य लाभ लिइरहेका छौँ। यो महिनौ दिनसम्म चलिरहेको कोटी होम महायज्ञका आयोजक समितिलाई विशेष धन्यवाद दिन चाहन्छु, जसलाई बाल योगेश्वर विजय मूर्तिजी महाराज भनिन्छ र उहाँको सत्सङ्कल्पमा यो जुन आयोजना भएको कार्यक्रम हो र यो कोटी होम महायज्ञका सम्पूर्ण गुरुजनहरूलाई पनि म प्रणाम गर्न चाहन्छु। र मेरो साथमा आउनुहुने देवघाटबाट साध्वी माताजी श्री कृष्ण कृपा धामकी संरक्षक श्री जमुना माताजी एवं परम भक्त श्री जमुना सिलवालज्यू, उहाँहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु र सम्पूर्ण सङ्गीत महानुभावहरूलाई पनि धन्यवाद दिन चाहन्छु। परमात्माको असीम अनुकम्पाले आज एक महिना दिनसम्म यो ज्ञान महायज्ञ चलिरहेको छ। यसले विश्वभर तहल्का मचाइरहेको छ। यो कोटी होम भनेको के हो? आज यो कोटी होमको विषयमा हामी केटाकेटी हुँदाखेरि सुन्दथ्यौँ कि योगी नरहरिनाथजीले कोटी होम गर्नुभयो अरे, तर देखेको थिएन, कसैले पनि गर्न सकेका थिएनन्। उहाँले ठाउँ ठाउँमा गर्नुभयो अरे, मैले बालक अवस्थामा सुनेकी हुँ। तर अहिले आएर यहाँका आयोजक समिति श्रद्धेय गुरु श्री विजय मूर्तिजी महाराजको सत्सङ्कल्पमा जुन यो कोटी होम महायज्ञ भयो, यो महायज्ञले आज देश विदेशमा सबैतिर प्रचार पुगिरहेको छ। वास्तवमा विश्व शान्तिको लागि, राष्ट्र शान्तिको लागि, अनि विश्वमा आनन्द होस्, अनि राष्ट्रमा शान्ति होस्, हिन्दुत्वको कायम होस्, सनातन धर्मको संरक्षण होस् भनेर यो यज्ञको थालनी गरेको हो र मलाई त्यस्तो लाग्दछ। र आज यस महायज्ञमा श्रीमद् भागवत ज्ञान महायज्ञ अनि रामायणको कथा, विभिन्न शिव पुराणहरूको कथा हामीले श्रवण गर्न पायौँ। यसबाट श्रवण गरेर के लाभ उठायौँ हामीहरूले? सम्पूर्ण श्रद्धेय भक्तजनहरूलाई म प्रश्न गर्दछु, हजुरहरूले एक महिनासम्म धाउनुभयो र के पाउनुभयो? हजुरहरूले के ज्ञान हासिल गर्नुभयो? हजुरहरूलाई नै थाहा होला। श्रीमद् भागवतले के ज्ञान दियो र रामायणले के ज्ञान दियो हजुरहरूलाई, अनि शिव महापुराणबाट के प्राप्त गर्नुभयो हजुरहरूले? आज श्रीमद् भागवतमा जम्मा 6वटा प्रश्नहरू छन्। किम श्रेय शास्त्र सारकः स्वावतार प्रयोजनम किम कर्म केवतारस्य धर्मकम शरणम गत। मानव जीवनमा सबैभन्दा श्रेय वस्तु के हो? नभई नहुने वस्तु के हो? किम श्रेय। अनि शास्त्रको सार के हो? शास्त्रको सार पनि आज श्रीमद् भागवतले सोधिरहेको छ, शास्त्रको सार के हो? स्वावतार प्रयोजनम, भगवानले अवतार लिनुको प्रयोजन के हो? अनि हाम्रो कर्म के हो? भगवानले अन्तिममा भगवान कसको शरणमा भगवान कहाँ जानुभयो? भगवान यो धरती छोड्ने बित्तिकै कहाँ गएर निवास गर्नुभयो? यी 6वटा प्रश्नहरूले विशेष श्रीमद् भागवत पुरा भएको छ। यहाँ सुतजी महाराज शौनकादि ऋषिहरूले यही प्रश्न गर्नुभएको प्रसङ्ग हामीले श्रीमद् भागवतबाट सुन्यौँ। श्रीमद् भागवतले यही नै सिकाउँछ हामीहरूलाई, कृष्ण भक्ति गर, कृष्ण भक्ति परम श्रेय, शास्त्र सारस्य शैवै। कृष्ण भक्ति नै जीवनको सार हो र कृष्णले प्रेम सिकाउनुहुन्छ, कृष्णले मार्ग देखाउनुहुन्छ। श्रीमद् भागवतले हामीहरूलाई मर्न सिकाउँछ। मर्न पनि जान्नुपर्छ जीवनमा। मर्न त धेरै मरेर गए, किरा फट्याङ्ग्रा पनि मरेर गए। मर मर सब जात है पर ब्रह्म सृष्टि की मौत फरक। मर मर सब जात है, संसारमा मान्छेहरू धेरै मरेर गए, तर ब्रह्म सृष्टि माथिका आत्माहरूको मरण चाहिँ अलग हुन्छ। कसो भन्दा परमात्माको स्मरण गर्दै। कस्तो स्मरण गर्दै? हे परमात्मा, मेरो मर्ने बेलामा तपाईको नाम जप्दै प्राण छुटोस्। इतना तो करना स्वामी, जब प्राण तन से निकले। इतना तो करना स्वामी, जब प्राण तन से निकले। गोविंद नाम लेके तब प्राण तन से निकले। भगवानको नाम गाउँदै प्राण निस्क्योस् अरे, चाहे गंगा जी की तट हो, चाहे यमुना जी की जल हो, मेरा सावरा निकट हो, तब प्राण तन से निकले। अन्तिममा परमात्माको नाम जप्दै प्राण निस्क्योस्, यो भागवतले सिकायो। भागवतले के सिकायो भन्दा मर्न सिकायो। रामायणले के सिकायो? रामायणले मर्यादा सिकायो हामीहरूलाई। हामीले रामायण सुनेर के सिक्यौँ? मर्यादा। दाजुलाई आदर गर्ने, भाइलाई प्रेम गर्ने, माता पितालाई सम्मान गर्ने, गुरुलाई श्रद्धा गर्ने, अनि बिहान उठेर माता पितालाई प्रणाम गर्ने। प्रात समय उठिके रघुनाथा, प्रात समय उठिके रघुनाथा, माता पिता गुरु नमवहि माता, माता पिता गुरु नमवहि माता। बिहान उठेर माता पितालाई प्रणाम गर्नुहुन्छ तपाईहरू? कसले प्रणाम गर्नुहुन्छ तपाईहरूले? माता पितालाई कसले नमस्कार गर्नुहुन्छ बिहान उठेर? जो जो नमस्कार गर्नुहुन्छ हात उठाउनुहोस्। रामायणले सिकाउँछ हामीहरूलाई गुरुलाई प्रणाम गर्नुहोस्, माता पितालाई प्रणाम गर्नुहोस्, पूजनीय मान्छेलाई सम्मान गर्नुहोस्। श्री रामले पनि बिहान उठेर माता पितालाई प्रणाम गर्नुहुन्थ्यो, गुरुलाई प्रणाम गर्नुहुन्थ्यो। प्रणाम गर्दा चारवटा कुरा अनायास पाइन्छ। के के कुरा? के के कुरा? आयु विद्या यशो बलम। आयु, विद्या अनि यश अनि बल, यी चारवटा कुरा प्रणाम गर्दा प्राप्त हुन्छ। त्यसले गर्दा प्रणाम भनेको कुनै एउटा सम्प्रदायको मात्र होइन। प्रणाम भनेको आज विश्व ब्रह्माण्डलाई कल्याण गर्ने त्यस्तो शब्द हो। प्रणाम भनेको झुक्नु हो, प्रणाम भनेको नमन गर्नु हो। जसले एकपल्ट श्री कृष्णलाई प्रणाम गर्छ भने यो 84 लाख योनिमा फर्केर आउनु पर्दैन। एकोपि कृष्णस्य कृतः प्रणामो दशाश्वमेधा ववृथेन तुल्य, दशाश्वमेधि पुनरेति जन्म कृष्ण प्रणामी न पुनर्भवाय। एकपल्ट कृष्णलाई प्रणाम गर्दा 10 अश्वमेध यज्ञ गरेको फल भन्दा धेरै फल प्राप्त हुन्छ। 10 अश्वमेध यज्ञ गरेको फलले स्वर्ग वैकुण्ठ प्राप्त हुन्छ, तर श्री कृष्णलाई प्रणाम गरेको फलले कैवल्य मोक्ष प्राप्त हुन्छ, श्री कृष्णको दिव्य धाम प्राप्त हुन्छ। त्यस्तो हो प्रणाम भनेको। श्री रामले प्रणाम गर्नुभयो, सारा देवी देवताहरूले प्रणाम गरे, त्यस्तो परमात्मालाई प्रणाम गर्नु। रामायणले मर्यादा सिकाउँछ। अनि महाभारतले के सिकाउँछ? भागवतले मर्न सिकायो, रामायणले मर्यादा सिकायो। अब महाभारतले के सिकायो भन्दा के गर्ने के नगर्ने।
एउटै शब्दबाट महाभारत बनेको थियो। त्यसले गर्दा के बोल्ने के नबोल्ने, के गर्ने के नगर्ने महाभारतले सिकायो। त्यसले गर्दा आज यी ग्रन्थहरूबाट, यी शास्त्रहरूबाट हामीले यस्ता सार वस्तुहरूलाई लिनुपर्दछ। यस कोटी होममा उपस्थित भएर अलभ्य लाभ लिइरहनु हुने भक्तजन, यो कोटी होमको उद्देश्य के हो भन्दा विश्व शान्तिको लागि हो, अनि अनाथ बाल बालिकाहरूको सेवाको लागि, अनि अनाथ बाल बालिकाहरूको लागि उनीहरूलाई छत्र छाया एउटा भवन निर्माणको लागि बाँस घाँस अनि कपासको जुन सहयोगको लागि पनि हो। अनि हामीले धनलाई शुद्धिकरण नगरिकन हाम्रो धन नाश भएर जान्छ। धनलाई शुद्धि नगरिकन हामीले चलायौँ भने के हुन्छ भन्दा प्राप्ते चैकादशे वर्षे समूलम तद् विनश्यति। 10 वर्षसम्म त्यो धन टिक्दछ। 11 वर्ष लागेपछि त्यो धन कि नदीले बगाएर लान्छ, कि आगोले जलाएर लान्छ, कि चोरले लुटेर लान्छ। त्यसले गर्दा आफूले कमाएको सम्पत्तिबाट दशांश यस्तो धर्म कार्यमा दान गर्यौँ भने सधैँभरि हाम्रो धन टिक्दछ भक्तजन। त्यसले गर्दा दान भनेको करले हुँदैन, दान भनेको प्रेमले हुन्छ। दान कहिले करले गर्ने होइन। अनि दान दिनेलाई पनि अहङ्कार नआओस्, यस्तो कि दाहिने हातले दिएको देब्रे हातले थाहा नपाओस्। रहिम दासले भन्नुभएको छ कि रहिम दास सधैँभरि दान गर्नुहुन्थ्यो, तर उहाँले शिर झुकाएर दान गर्नुहुन्थ्यो, कसैलाई पनि हेर्नुहुन्न थियो। एक दिन एकजना सन्तले सोध्नुभयो, हे रहिम दास, हजुर जहिले पनि शिर झुकाएर दान गर्नुहुन्छ, यसको तात्पर्य के हो? त्यति बेला रहिम दासले एउटा दोहा भन्नुभएको छ, देनहार कोही और है, भेजत जो दिन रहे। देनहार और है, भेजत जो दिन रहे। लोग भरम हम पर करे, ताको नीच नयन। यति सुन्दर उत्तर दिनुभयो, हे महाराज, मैले दिएको होइन, मलाई लाज लाग्छ, मैले दान गरेको होइन। अरूले भन्छन् फलानाले यति दान गर्यो, ढिस्कानाले यति दान गर्यो, अरे म त खाली हात आएको थिएँ यो संसारमा आउँदा। जब हम पैदा हुए जग हसे हम रोए, ऐसी करनी कर चलो हम हसे जग रोए। हामी यो संसारमा आउँदा खाली हात आएका थियौँ। खाली हात आए जगत में, खाली हात जाना है। मुट्ठी बांध के आए जगत में, खाली हात हात पसार के जाना है। हामी खाली हात आएका थियौँ, जाँदाखेरि हामी केही लिएर जाँदैनौँ। आज रहिम दास भन्नुहुन्छ, मैले दिएको दान मैले दिएको भन्न लाज लाग्छ। यो सब परमात्माले दिएको हो। परमात्माले दिएकोबाट दुई चार पैसा हामी परमात्माकै नाममा दान गरिरहेका छौँ। हाम्रो के सकिन्छ, के बिग्रिन्छ? एक दिन बजारमा गएर हजारौँ रुपियाँ हामी खर्च गरेर आउँछौँ, लाखौँ रुपियाँ सकेर आउँछौँ, तर थोरै यहाँ दान गर्दा हाम्रो घटेर जाँदैन। यो सत्सङ्कल्प लिएर गरेको यज्ञलाई पुरा गर्न हामी सबैको दायित्व हो। यहाँ केवल आयोजक समितिको मात्र होइन, मैले देखिरहेकी छु, अस्तिदेखि मिडियाबाट हेरिरहेकी छु। 3 महिना अगाडि आयोजक समितिहरूले निमन्त्रणा दिन जानुभएको रहेछ देवघाटमा, श्री कृष्ण कृपाधाम देवघाट, जहाँ अहिले नयाँ मन्दिर बनेको छ सुन्दर धाम, त्यहाँ गएर आयोजक कमिटीहरूले निमन्त्रणा दिनुभएछ। म गुजरात गएकी थिएँ, पछि मैले थाहा पाएँ, तर म पहिले आउने थिएँ।
मलाई पहिल्यै बोलाइरहनु भएको थियो, तर साउन महिनाभरि यज्ञ चलिरहेको छ देवघाट कृष्ण कृपा धाममा। त्यो यज्ञको कारणले म स्वयं वक्ता भएको कारणले छिटै आउन सकिनँ। तर आज स्वयं परमात्मा पशुपतिनाथले मलाई यहाँ बोलाउनु भयो र यहाँ आएर दुई शब्द सम्बोधन गर्न पाउँदा आफूलाई अभाग्य सम्झेकी छु। अघि उद्घोषकज्यूले भन्नुभयो, श्री कृष्ण प्रणामी धर्मको श्रीमद् भागवतको पहिलो नारी, श्रीमद् प्रणामी धर्मको मात्र होइन, आज सनातन धर्म विश्वभरि रहेका सारा सनातन धर्म नेपाल राष्ट्र मात्र नभएर अन्तर्राष्ट्रिय जगतमा नेपालको पहिलो नारी भनेर मलाई सम्मान गर्नुभएको छ। र यही सम्मानले नै म यति आनन्दित हुन्छु, म आफैलाई गर्व गर्दछु। म एउटी नारीको मात्र सम्मान होइन, म नेपाल राष्ट्रको श्रीमद् भागवतको म प्रथम महिला भए पनि यो सबै नारीको सम्मान हो, यो सबै नारी जगतको सम्मान हो। म पहिला नेपालमा जब श्रीमद् भागवत भन्न आएँ आजभन्दा 30 वर्ष अगाडि, त्यति बेला सबले पोथी बासेको भन्दथे, तर आज धेरै दिदीबहिनीहरू, धेरै नारीहरू अगाडि निस्किनुभयो। म यति गौरव गर्दछु कि उहाँहरूलाई बाटो खुल्यो र आज हरेक नारीहरूले, हरेक कन्याहरूले व्यासमा बसेर श्रीमद् भागवतको प्रवचन गर्नुहुन्छ। यो नै आफूलाई अति खुसी लाग्दछ र आफैलाई गौरव लाग्दछ। र यस्तो ज्ञान महायज्ञमा आज आदरणीय पूजनीय श्री जो सत्सङ्कल्पकर्ता हुनुहुन्छ श्री विजय कृष्ण मूर्तिजी महाराज, उहाँले आफ्नो त्याग र तपस्याले बहुत कठोर साधन गरेर यो यज्ञलाई सम्पन्न गरिरहनु भएको छ। यो यज्ञ त्यसै सम्पन्न भएको छैन। हामीले एउटा सानो यज्ञ गर्दा हामीलाई कति कष्ट भोग्नु पर्दछ, तर आज यो ज्ञान महायज्ञ कति सङ्घर्ष गर्नुभयो होला, यो त्याग र तपस्याले मात्र पुरा भएको छ। अब पुरा भएको छ, यो यज्ञ सफल भएको र यो यज्ञले धेरै ठाउँमा सुख शान्ति अनि राष्ट्रमा आनन्द कल्याण गर्दछ भन्ने मलाई विश्वास छ। भक्तजन, र अहिलेको यो मेरो मन्तव्यलाई म पुरा गर्दै म देवघाट प्रस्थान गर्नु छ। म बिहान 11 बजी काठमाडौँ प्रवेश गरेँ र अब केही छिन पछाडि देवघाट प्रस्थान गर्नु छ। र यति समय पनि मैले यहाँ दिन पाउँदा र मलाई यति समय मलाई यहाँ आयोजक समितिले प्रदान गर्नुभएकोमा म उहाँहरूलाई हृदयदेखि कोटी कोटी प्रणाम गर्दै, सम्पूर्ण भक्तजनहरूलाई पनि कोटी कोटी प्रणाम गर्दै मेरो यो दुई शब्दलाई मैले विश्राम गरेँ। कृष्ण कन्हैया लाल की, श्रीमद् भागवत महापुराण की।
जय हो, जय हो।